छ।
त्यो कहाँबाट भेट्छ दाइ त्यस्तो के खान पर्यो?
त्यसको लागि यो गजल सङ्ग्रह खान पर्ने रहेछ। अब मैले कुरो
त्यसले भने सहनु पीडा सहको भाइ त्यो गजल।
काफी काफी छ तर भाव त्यहाँ आएको छ कि। त्यो मुक्ति भण्डारीले राख्थे नि स्याङ्जा साहित्य सङ्घ।
भाव पनि राख्थे उनले। अनि
आत्मघात, रात उल्कापात, उत्पात वज्रपात, प्रात रक्तपात अर्थात् वारदात, अज्ञात जमात हठात मुलाकात, 7 7:30 विस्मात अकस्मात माऱ्यो यो बुढाले, ज्ञात परिज्ञात विज्ञात सुक्रात, जात अभिजात निपात विनिपात, बिथात बिजात बरसात अश्रुपात, बात आमबात क्या बात खुरापात। अझ खुरापात क्या बात हुनुपर्ने थियो कि यो त यार, तब मजा आउँछ त।
त्यसरी बढिहाल्यो।
त्यो बिम्बहरू यति अप्ठ्यारा हुन्छ।
यो बजारमा
अचेल त त्यस्तो लाग्दैन।
यो त होइन भयो, यो त 69मा विमोचन गरेको हो। कति
2069 भन्छ कि हो त्यसलाई नेपालीमा कति हो?
69। त सजिलो लाग्ने पछि परिपक्व।
धेरै अगाडि होइन, तपाईँले लेख्न लागेको 5-6 वर्ष कसिएर लाग्यो भने अझै बढी भयो होइन?
जम्मै बहरमै हो? जम्मै बहरमा हो?
यो होइन बहरमा,
11 पढ्दाखेरि होइन त? 10 वर्ष भयो हो त। भनेपछि त तपाईँ पनि सुन्नु छ यार गजल मलाई।
73तिर पढ्यो कि यो?
73मा यो 69मा निस्केको।
निस्केको? 70।
69, 69मा।
ए,
73तिरै पढ्नुभयो होला।
मैले 73मा पढेँ।
73मै पढ्नुभयो।
काठमाडौँ आइसकेपछि।
यो किताबको विषयमा अहिले बोल्न सकिन्न, यो पढ्नुपर्छ यो किताब।
पढ्नु।
जीवनपानी दाईको, हामीले जीवनपानी भन्ने बित्तिकै अब हरेक कुरा अब पानीमाथि
दाइ पानी पोखरेल हो कि?
पानी
पोखरेल पनि दुई किसिमको के के दाइ?
पानी दुध र पानी।
पानी ए
म पानी चाहियो।
दाईको किताब चाहिँ यो पढेर एक दिन दाईको किताबमाथि बोल्नु
हाम्रो पुतली बजारतिर लुइटेलहरू
छन् छन् छन्।
धेरै के
छन्, अलिअलि छन्, अलिअलि छन्।
त्यो चाहिँ हाम्रो धरतीमाथिको आकाश भइरहेको भए हामीले सजिलै बोल्न सकिने कुरा थियो। यो पानीमुनिको आकाश भएर चाहिँ अहिले हामीले अलिक यो विषयमा चाहिँ हामी अलिक पढेर बोल्छौँ होइन।
यो मैले यताबाट गाइसकेपछि मेरो यो के कराउने जस्तो भयो कि मैले यही सुनाउँछु, तर मैले यो गाउन साउन यताउता मेरो एकदमै कमजोर छु म।
होइन।
किन गाउनु पऱ्यो नि तपाईँले? के कुरो मिरमा पनि छुट लिने त यार,
सही कुरा, सही
मजा आएन क्या त्यो त यार। दाजु बजाउँछु।
होइन, त्यो मैनबत्ती बल्दै गर्दाखेरि मैनबत्तीमा धागो चाहिँ के छ भन्दाखेरि मैनको माथि छ होइन, भनेको एउटा आधारमा छ त्यो। अब त्यो आधार जब मैनबत्ती सकिन्छ नि, मैनबत्ती सकिसकेपछि त्यो निराधार भयो। अहिले बलेको आगो पनि छैन, ऊ पनि छैन, एउटा आकारमा थियो त्यो आकार पनि छैन। अनि यो आधार निराधार असार भयो क्या त्यो, होइन, असीमित भयो क्या त्यो। अनि यो आइहाल्यो मेरो। अब मलाई के लाग्यो भन्दाखेरि अब होइन यस्तै तरिकाले जाऊँ न त।
यसमा हो छुट्यायो।
हजुर,
यसलाई हो लुकायो,
हो लुकायो, हो लुकायो। अनि यो भर्ब नै लुकायो।
असार संसार हो, अनि अपार संसार,
असार संसार, अपार संसार। पढेँ है मैले। आधार निराधार असार संसार, आधार निराधार असार संसार, आकार निराकार अपार संसार, होइन? व्यापार कारोबार सार अनुसार, व्यापार कारोबार सार अनुसार, हजार परिकार भण्डार संसार।
क्या राम्रो अर्थ नि है।
व्यापार कारोबार सार अनुसार, हजार परिकार भण्डार संसार, श्रृङ्गार अलङ्कार बार बारम्बार, श्रृङ्गार अलङ्कार बार बारम्बार, मुहार सुकुमार कुमार संसार, मुहार सुकुमार कुमार संसार, उद्धार उपकार, उद्धार उपकार इन्कार तरबार, उद्धार उपकार,
सार अनुसार, कुमार संसार। यो कन्डिसन डेन्जर जस्तो लाग्छ क्या मलाई यार।
उद्धार उपकार इन्कार तरबार, विचार परिष्कार, विचार परिष्कार बहार संसार, सुधार लगातार, सुधार लगातार इकार उकार, सुधार लगातार इकार उकार, किनार वारपार विस्तार संसार।
इन्कार तरबार। उकार।
अब यसलाई भाव पनि मैले यस अर्थ खलबलिन्छ कि खलबलिँदैन त यो होइन, मैले एकदम ध्यान दिएको भाइ अर्थमा चाहिँ।
यसमा के भयो भन्दा कोही कोहीले बिचमा कता कता टोल गरे एकचोटि, अनि त्यहाँ के भयो भन्दा हो लुक्यो कि हो छ भन्नेले बुझ्छु,
एकदमै गरेँ नि, हो लुक्यो बुझ्यो।
हो राख्न बिर्सिकाले नजानेकाले त्यो भित्र जान नसकेन सकेन।
अनि मलाई यो भर बिना त छैन,
हेर्नु नि यहाँ खै आधार निराधार असार संसार हो, आकार निराकार अपार
असार संसार हो, आकार निराकार
अपार
संसार
अपार संसार।
संसार हो
हो।
त्यो, उसमा चाहिएन नि त, हो चाहिएन नि त यहाँ होइन। अनि मैले के गरेँ भन्दाखेरि यो भर बिनाका गजलहरू दुई चारवटा कस्तो हुन्छ भन्ने एकदम उब्जियो मनमा।
धेरै छन् यहाँ, एउटै शेर पढे पनि हुन्छ होइन, यहाँ यस्तै त्यस्तै छन्।
होइन,
यहाँ अणुभित्र ब्रह्माण्डलाई अटाउन सकिन्छ, एउटै कोषमा पनि शरीर पटाउन सकिने, कहाँबाट चाहिँ कहाँ जाने, सबै त्यस्तै छन्।
यो अहिलेकोले तपाईँले भन्नु नि, म कलेज जाँदाखेरि र फर्किँदाखेरि बाटोमा सकिएको गजल हो,
त्यस्तो हुन्छ।
सकिएको बाटैमा सकिएको गजल हो
बुझ्नै नसकिने कि पढ्न बस्छु होइन, अनि त यसलाई त दिमाग खियाउने, अनि मलाई फेरि के चित्त नबुझ्दासम्म त्यही शेर पढ्छु।
म मेरो चाहिँ अब मेरो लेखनीको चाहिँ कस्तो छ भने होइन,
एउटा मैले भाव निकालेँ भने होइन,
रहेछ नि त यो, यसमा छ नि त।
स्किप नगर्ने के।
एउटा बिम्ब जब दिमागले निहाल्छ नि अनि बल्ल छोड्ने, नत्र त्यसलाई के छ र कसो कसो कसो
यसलाई भन्नु है त, मलाई तपाईँहरूलाई सुनाउँछु एउटा होइन, यसलाई के बुझ्नुभयो होइन, त आफूले बुझेको कि यो गजलबाट कि म यो पहिलो गजल सुनाउँछु है।
ल।
एउटा भोलि मरेछ, एउटा भोलि मरेछ अर्को हिजो मर्दैछ, एउटा भोलि मरेछ अर्को हिजो मर्दैछ, बिहानी पर सरेछ साँझ ओर सर्दैछ। व्याकरण मिलेको छैन है। एउटा भोलि मरेछ अर्को हिजो मर्दैछ, बिहानी पर सरेछ साँझ ओर सर्दैछ।
वर सर्छ।
मलाई व्याकरण मिलाइनस्, खै तेरो व्याकरण खै, कसरी यस्तो हुन्छ भनेर गाली पनि यसमा नखाएको होइन, खाएकै हो होइन।
खाएकै हो।
अब तपाईँहरूसँग यो कुरा यस्तो पाठकसँग सोध्नु पऱ्यो नि त होइन, यस्तो भाइहरूसँग त यो त गन्थन त गर्नै पऱ्यो नि होइन। कठै त्यो चिसो लासले, कठै त्यो चिसो लासले के के सोच्दो हो कुन्नी, कठै त्यो चिसो लासले के के सोच्दो हो कुन्नी, धर्मले घात गरेछ पाप स्तुति गर्दैछ।
स्थिति
मैले रिपिट गरेँ है माथि। खरानी भए जलादि, खरानी भए जलादि जलेर दन दनी, सूर्यमा शीत परेछ तप्प तप्प झर्दैछ। प्रकाश वर्ष टाढाका, प्रकाश वर्ष टाढाका जुन तारा बोकेर, आकाश खर्सानी कुरा गर्नु थिएन, प्रकाश वर्ष टाढाका जुन तारा बोकेर आकाश तलै झरेछ धरती जिल्ल पर्दैछ।
उहुँ,
वारी माझी पारी डुङ्गा, वारी माझी पारी डुङ्गा नदीको वारी पारी, पानीले डुङ्गा तरेछ माझी आँखा तर्दैछ।
उहुँ। आयो त।
एउटा भोलि मरेछ अर्को हिजो मर्दैछ, बिहानी पर सरेछ साँझ ओर सर्दैछ।
अस्ति पनि कसले कोटिएको थियो, कता पढ्यो यही गजल, कसले कमेन्टमा निकाल्नु
कुन चाहिँ यो थियो यो गजल पनि।
नभए
ठिक छ, ठिक छ।
ल अब मैले अब यस्तो हुन्छ नि, कस्तो हुँदो रहेछ भने नि, अघि आयो नि आफ्नो आफ्नो एउटा
हेर्नु यहाँ कस्तो, एउटा भोलि मरेछ, भोलि मरिसक्यो,
भोलि भोलि हो नि।
एउटा हिजो मर्दैछ।
अर्को हिजो मर्दैछ होइन।
मर्दैछ, हिजो मर्दैछ।
हिजो एउटा कुरा नबुझेर एउटा मरिसक्यो अथवा केही मऱ्यो प्लानहरू, हिजो पनि मर्दैछ भनेपछि केही उपलब्धि चाहिँ छैन मान्छे जिन्दगीमा चाहिँ भनौँ न।
ल भन्नु त।
बिहानी पर सरेछ साँझ पर सर्दै, कसैले केही गर्नु खोजिएको थियो, यता पनि भत्क्यो उता पनि भत्क्यो, उपलब्धि शून्य होइन त दाइ।
ल ल
उहुँ, उहुँ।
होइन, ल ठिक छ नि।
त्यो एउटा
एउटा राम्रो पाठक हो नि, राम्रो गजल लेखक हो नि तपाईँ होइन, भनेपछि तपाईँले त्यस्तो राख्नुभयो, ठिक छ होइन, यो पनि त बुझ्न पायो होइन।
ल।
अरू चाहिँ केही छ त्यसमा?
यस्तो भयो कि के अरे, एउटा भोलि मरेछ,
भोलि हो कि भोलि मरेछ कि फेरि?
मैले केही गर्दै थिएँ होइन, अझ यो दुईवटा प्लानहरू केही थिए जिन्दगीको,
थिए,
भोलि सकिसकी पहिला होइन, पहिलाको मरिसकिएछ, भोलि पनि मऱ्यो, दुईवटै क्यान्सल अथवा
भोलि सक्यो,
क्यान्सल।
सकिएन, बिहानी पर सरे साँझ
बिम्बमा बुझ्ने हो, त्यसलाई जसरी बुझ्नु पनि पाइयो।
फेरि अर्को आउँदैछन्, त्यस्तै त्यस्तै भइरह जिन्दगी होइन, समग्र एउटा मान्छेको जिन्दगी होइन।
ल भयो, ल त्यो नि ठिक छ ल। अनि मिलन भाइ,
मेरो विचारमा चाहिँ एउटा भोलि मर्दैछ, मतलब अहिले के चलिरहेछ भने होइन, जस्तो गर्भमा छोरी देखिने बित्तिकै गर्भपतन गराउने एउटा छ नि एउटा प्रचलन, मतलब त्यसलाई जन्माएको भए त भोलि केही त हुन्छ होला नि त।
त्यसपछि म भन्छु मेरो आफ्नो।
जस्तो मलाई हिजो गर्भपतन गरायो म गजलकार हुन्थेँ त, आज म त हिजै मरिसकेँ नि त, होइन, के अरे म भोलि हुने मान्छे म मरिसकेँ होइन।
राइट, सही हुन्थेन।
अर्को हिजो मर्दैछ, मतलब हिजो कुनै सपना लिएर गएको मान्छे होइन, आज पनि जो जातिले सपना देखेको थियो त्यो बिस्तारामै छ क्या, त्यसभन्दा माथि त उड्नै सकिरहेको छैन होइन।
ल ल भयो।
मैले चाहिँ त्यही बुझेको, कुनै व्यवसाय गर्दैछ एउटा मान्छे दुई तिनवटा, त्यो केही पनि भएको छैन, के भइरहेको छ, असफल भइरहेछ होइन।
मैले अर्को हिजो मर्दैछ, अर्को हिजो मर्दैछ, मतलब त्यही हो होइन।
हरेक
अब बिहानी पर सरेछ, साँझ ओह्रो सर्दैछ, यसले चाहिँ माथिल्लो लाइनलाई जस अर्थपूर्ण बनाएको हो यो, यसले चाहिँ मैले बुझेको है।
अर्थपूर्ण बनायो।
दाजुको बुझाइ के हो?
अब यस्तो हो मेरो, अब यसलाई बुझेको मेरो छ नि, अब तपाईँ नजन्मिएको भए, अहिले भर्खर भन्नु नि, तपाईँ नजन्मिएको भए म गजलकार हुन्थिनँ होइन।
आफ्नो तपाईँको लेखाइ चाहिँ जाओस्।
हुन्थेन होला,
मैले यो कस्तो बेलामा भनेको भन्दाखेरि कलेजमा म पढाइरहेको थिएँ होइन, अनि त्यहाँ भर्ना हुन आउने स्टुडेन्टहरू धेरै हुन्छन्, कोही सक्ने पनि भर्ना हुन सक्ने, पैसा तिर्न सक्ने पनि छन्, कोही चाहिँ पैसा तिर्न नसक्ने पनि छन्, र तिर्न नसक्नेको लागि कोटा पनि छ होइन।
होइन।
कोटा हुँदा हुँदै पनि कलेजले के भन्थ्यो भने त्यो कोटामा लगेर अरू आफ्ना रिलेटिभका मान्छेहरू राख्ने होइन, तर अनि उनीहरूलाई के भन्दिनँ भने यहाँ सक्नुहुन्न, यहाँ महँगो छ, तपाईँ अर्को कलेजमा जानुहोस् होइन, अर्कोमा जानुहोस्, फलाना ठाउँमा जानुहोस् भनेर चाहिँ यस्ता कुरा गर्थे।
हेलो, म आउँछु एकछिनमा।
त्यो किताब पढेर के दाइ कोही मान्छेले होइन के भनिदिन् अथवा भन्यो भने यो गजल त समग्र मान्छेले बुझ्ने गरी लेख्नु पर्थ्यो, हजुरले यस्तो किन अलि टाइट लेख्नु भने के भन्नु,
होइन, म त टाढै छु अहिले, म यता कलङ्कीतिरै छु, आउँछु।
होइन, अब यस्तो हुन्छ त नि, ल त्यो एन्सर म भन्छु नि होइन, सबै एकै खालेको स्वभाव पनि नहोला होइन त, स्वभाव पनि होला होइन। अब भन्छन् त्यो त कति आयो कति आयो नि, बुझ्नै सकिएन भन्ने पनि छ नि त होइन।
सरल भाषा हुनुपर्थ्यो भनिदिनु।
मलाई फेरि प्रिय लागेको लागै हुने के, त्यो एउटा हुन्छ नि, मैले सोचेको सोचाइ चाहिँ यही शेरले पुरा गरेको छ भन्ने पनि त मलाई लागेन। तपाईँहरूका कुनै शेरमा पनि आफूलाई चित्त नबुझाइको छ त?
छैन छैन।
छैन नि होइन।
सरल बिन्दु कि कठिन बिन्दु लेखनको एउटा सत्य कि होइन,
होइन, यस्तो सरल बिन्दु चाहिँ सरल नै हो होइन, पुग्ने चाहिँ सरलतामा नै पुग्नु चाहिँ एकदमै असल हो।
दुइटै पाटा छन्।
पाटा चाहिँ छन् नै त्यो दुईटामा, एउटा पाटो उज्यालो छ भने अर्को पाटो अँध्यारो त छ नै होइन, हुन्छ नि त्यस्तो। अब त्यही नरिवलको जटा के के भन्छ होइन, त्यो भित्र पनि त छ नि होला।
पहिला कसरी लेखियो भन्दा
म यसलाई भनेपछि मेरो अप्ठ्यारो विषय लेखेँ।
अप्ठ्यारो विषय लेखियो हाम्रो सुरु सुरुमा, कहीँ भर मिलाउन अथवा हरेक कुराहरूले अप्ठ्यारो अप्ठ्यारो कुरा मात्र, बिम्ब पनि अप्ठ्यारो। समकालीन साथीहरूले बुझ्ने, नयाँ नयाँ साथी आएकाले नबुझ्थे। पछि के भयो भन्दा अलिकति खुल्ला हुनु पर्दो रहेछ,
पर्छ त्यो त एकदम एकदम एकदम
सरलीकरण चाहिँ लाग्दैन।
खुल्ला हुनु पर्दो रहेछ।
सरलीकरण भएर त यहाँ मनलाई हरर बनायो नि त होइन।
हो, भिज्नु पऱ्यो नि त।
अब भिज्नु पर्यो। अब मैले यसको म एउटा मेरो खुलस्त पारेँ है।
पाको गजल भनेर हामी त त्यो अभ्यास गरेकाहरूले सकियो बुझियो होइन। नयाँ साधकहरूलाई त्यो मैलाई थियो हिजो, अहिले
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ,
यस्तो कस्तो
ठिक
गाह्रो छ।
मेरो बुझाइमा उहाँले भन्नुभएको कुरोमा होइन, कस्तो असिना परेर जमिन भिज्दैन क्या, त्यो असिना पग्लिनुपर्छ क्या जमिन भिज्नलाई, कि के हो?
ल ल, पग्लिनुपर्छ, एकदम सही हो।
हामीले असिना पारेर मात्रै भयानक गऱ्यौँ भन्ने होइन कि, कस्तो खालको असिना पार्यौँ त, त्यो असिना पग्लेर जमिन भिज्न सक्ने छ कि छैन, तब पो त जमिन उर्वर हुने हो होइन।
हो,
नभए त्यो असिना माथिबाट खसेर त जिन्दगीभर असिनै रहन्छ भने त अर्थै भएन नि।
असिनै रहन्छ भने त अर्थ भएन, पग्लिएको हुनु पर्यो।
भएन।
पग्लिएको हुनु पऱ्यो, जमिन भिज्नु पऱ्यो, त्यो जमिनबाट उब्जनी भाव हुनु पऱ्यो।
फेरि साहित्यमा यी दुइटै चाहिँदो रहेछ फेरि होइन,
चाहिन्छ, चाहिन्छ,
त्यो ओभाइहाल्नु भएन।
सरल पनि चाहिन्छ कठिन पनि चाहिन्छ।
चाहिन्छ, चाहिन्छ।
कठिन पनि जान्छ, असिनै नै झार्ने हो झार्न त,
त्यो सिचुएसन अनुसार हुने हो।
झार्नु
तर असिनै झार्ने हो झार्न त, तर त्यो असिना पग्लेर जमिन भिजाउनु पऱ्यो, खेती उब्जाउनु पऱ्यो क्या, त्यही हो।
त्यो सुकिहाल्नु भएन क्या, त्यो उकाल भएन र पनि भएन क्या।
सुकिहाल्नु पनि भएन, असिना असिना जस्ता तस्तै रहनु पनि भएन क्या, असिना पत्थरमा परिणत हुनु भएन क्या,
पत्थरमा परिणत हुन भएन।
भएन।
भएन क्या, त्यो हो मैले बुझेको चाहिँ त्यो।
अनि ल अनि मैले यसलाई भन्नुहोस् है, यसको एउटा म यसको सार चाहिँ सकाइदिन्छु है।
काट्नु।
जस्तो अब एडमिसन हुन आएको छ एकजना, मलाई कहाँबाट एउटा हस्पिटलको केस हो, एउटा चाहिँ मैले पढाउने कलेजहरूको कुरा हो, यो दुईवटा कुराले यो सेयर चाहिँ आयो। जस्तो अब एकजना गार्जेन्स के भन्दै आयो भने आफ्नो आर्थिक अवस्था चाहिँ नसक्ने कुरा गर्दै आयो, मलाई चाहिँ यतिमा पढाइदिनु, यतिमा भर्ना गरिदिनु भनेर रिक्वेस्ट गर्यो। अगाडि छ 8500को उसले एउटा सटर लिएको छ, त्यहाँ एउटा किराना पसल छ, 3जना छोराछोरी छन्, बाबुआमा छन्, 5जनालाई पाल्नु पर्यो। अनि कलेजमा जाँदाखेरि बिहानदेखि बेलुकासम्म पैसैको कुरा आउँछ, खर्च अत्याधिक छ, स्कुल र कलेजमा एकदम खर्च छ। अब म सक्दिनँ, मलाई यति गरिदिनु, अथवा म चाहिँ त्यहीँ छ, गेट अगाडि छ, कलेजको गेट अगाडि मेरो घर छ, म चाहिँ घरबाटै आउँछु भन्दाखेरि त होस्टलमा बसेर पढ्नुपर्छ होइन। भन्दाखेरि होस्टलमा त खर्च बढी गर्नु पर्यो, त्यो खर्चलाई, उसको खर्चलाई त्यहाँ गराउन नपार्ने हो भने त उनीहरूको गुजारा चल्छ होइन। अनि बोल्दाखेरि यस्तो नैतिक कुराहरू गर्ने कि जतिखेर पनि अगाडि स्टुडेन्टको अगाडि गएर बोल्दाखेरि अत्यन्तै नैतिकवान, नैतिक बन्नुपर्छ भनेर कुरा गरेका छन् तिनीहरूले होइन। तर विवेक गुमेका। अनि मैले के भने यस्ता मान्छे त्यो बिचरो तिर्न सक्दिनँ भन्ने स्टुडेन्ट जुन छ नि, एउटा भोलि मरेछ होइन, एउटा भोलि मरेछ, जुन मान्छे भोलिसम्म बाँच्नु पर्दछ नि, भोलिको लागि हो नि त्यो मान्छे जन्मिएको होइन, भोलिसम्म बाँचेर गर्न सक्ने सम्भावना त उसको छ नि, त्यो मरेछ कि त्यो भोलिसम्म बाँच्नै नपाए अगाडि नै मऱ्यो कि, त्यसलाई पढ्न दिएन।
मरिसक्यो।
अहिले नजन्मिएको भए म अहिले गजलकार बन्थिनँ भने जस्तो त्यसले चाहिँ के गर्न पाएन त, त्यो गजलकारसम्म पुग्न पाएन कि होइन, जन्मिनै पाएन।
पाएन, जन्मिनै पाएन,
अनि त्यस पछाडि अर्को हिजो मर्दैछ, जो अर्को हिजो मर्दैछ, जो भोलिसम्मको लागि एउटा भोलि मरेछ भनेको त्यो हिजै मर्नुपर्ने मान्छे चाहिँ भोलिसम्म छ, जो भोलिसम्म बाँच्नुपर्ने मान्छे छ त्यो हिजै मरेको छ
बाँच्दैछ।
उहुँ,
होइन,
यो रहेछ खास।
त्यही हो,
हिजै मरेको छ त्यो मान्छे। अनि गएर उसले, अनि म के भनेको छ भन्दा त म तिर्छु, छोराछोरीले कमाउँछन्, भोलि कमाइसकेपछि मैले यो तिर्छु
राम्रो नि अँ।
हामीले विभिन्न तरिकाले सोचियो तर यो डाइरेक्ट रहेछ दाइले।
नि भनेर चाहिँ
डाइरेक्ट।
डाइरेक्ट छ, त्यस्तो पनि छैन। अनि त्यस पछाडि भोलि तिर्छु नि म, भोलि मेरो छोराछोरीले नि कमाउँछन् होइन, कमाएपछि म तिर्छु नि, हजुरको गनेर तिर्छु, ब्याजसहित तिर्छु भनेर भने होइन। अब त्यसको के भयो त, पढ्न पनि सक्ने उसैको बच्चा थियो होइन, उसैले पढ्न पाएन, जसले पढ्न सक्दैनन् तिर्न सक्छन्, पढ्दैनन् होइन। अब उसको के भयो त, बिहानी पर सर्यो के, भोलि शुभ दिन आउला आउला, आर्थिक कठिनाइ भएको भएछ भएको भएछ, उसलाई त्यो दिन आउनै पाएन। उसको बिहानी भनेको उसले बोकेको सपना जुन थियो होइन, मेरो पनि उज्यालो दिन आउँछ, म पनि भोलि यस्तो हुन्छ भन्ने दिन चाहिँ झन् झन् पर झन् झन् पर ओरा आउला भन्दाखेरि त्यसको बिचमा रिक्त स्थानमा चाहिँ सक्नेहरू नै आए, कमजोरहरू नै आए, तर त्यो सक्ने तिर्न सक्नेवाला आए होइन, जसका बच्चाहरू पनि कमजोर छन् होइन,
ए आउनै पाएन, बरु आउनु नपर्नेका आए, आए हुन्थ्यो भन्नेका आएन।
नपर्नेका आए हो।
त्यही हो।
अनि साँझ ओर सर्दैछ, दुःखका छ, अस्ताउँदा छ, पिरोलिएका छ होइन, तिनीहरू चाहिँ के हुँदैछन् त, ओरा आए, झन् झन् पिरलो र पिर चिन्ता चाहिँ थपिँदै गयो होइन।
उहुँ।
तर के भयो त, जुन आउलान भन्ने शुभ दिनको प्रतीक्षामा छ त्यो चाहिँ पर सर्दै गयो।
बिहान चाहिँ पर पर सर्छ। उहुँ।
अनि
अनि त्यो त
विपरीत क्रान्तिको धारमा लेखेको गजल हो।
यो हजुरको शैली सुरुबाटै यस्तो थियो कि बिचमा?
होइन, मलाई कस्तो भने यो
दाइको पहिलो कि दोस्रो गजल सङ्ग्रह हो?
जब पाँचौँ हो,
पाँचौँ पो हो यो?
अरू कता
ए।
अरू कतै कतै होला
सँगै
कतै कतै होला म उपलब्ध गराउँला होइन। सुरुको गजल फेरि कस्तो भएको भने म किर्तिपुरमा गएँ के अरे होइन, त्यो एमबिए जोइन भएको थिएँ म, क्लास पनि लिउँ भनेर गएँ। अनि त्यो भित्ते साहित्यिक पात्रो भन्ने पाना भन्ने एउटा टाँसिन्थ्यो। अहिलेको चाहिँ गजल त्यो कथा लेख्दाखेरि कथा कुन फर्स्ट भयो, कुन सेकेन्ड भयो, कुन थर्ड भयो, त्यसलाई टाँस्ने चलन थियो। मैले साधनामा हेर्थेँ अनि काफिया कुन हो, रदिफ कुन हो, मलाई पटक्कै थाहा छैन होइन। आफै त्यो साधनामा त्यो एक एक लाइन जुन छ नि काफिया आउँदै जान्छ नि, अनि यो रहेछ, यो मिलाउनु पर्दो रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। अनि त्यही थाहा पाएर त्यही आधारमा मैले गजल लेखेँ। मेरो गजल फर्स्ट भयो होइन। अनि त्यसपछि त्यहाँ भित्तामा मेरो गजल फर्स्ट भएर छापियो। ल मैले गजल लेख्न सक्छु होइन। यो चाहिँ भएको हो 57 सालको कुरा हो होइन।
57 सालमा त्यो गजल फर्स्ट भयो। अनि एसएलसी पढ्दै गर्दाखेरि कथा प्रतियोगिता थियो, गरिब शीर्षकमा कथा लेख्न दियो। अनि मलाई रामायणहरू महाभारतहरू खुब पढ्ने मान्छे म, अनि कथा लेख्न त म क्लासमा फर्स्ट हुने, अनि लु लेख्न त तैँले कथा लेख भनेर चाहिँ भनियो। अनि लेखेर कथा लेखिसकेपछि त्यसलाई चाहिँ सरहरूले हुलाकमा पोस्ट गर्ने चलन थियो नि त, पोस्ट गरिदिनु भयो। अनि त्यो दिन अगाडिको दिनमा भन्नुभयो, दोस्रो दिन मैले राति 1 बजीसम्म बसेर कथा लेखेँ, त्यो कथा पोस्ट गरेँ। पोस्ट गरिसकेपछि अनि त्यो नेपालगञ्जमा लोकेन्द्रबहादुर चन्द त्यति बेला प्रधानमन्त्री थिए, अनि उनी गएर 5000 सहित म फर्स्ट भएको, हुलाकबाट पठाएको कथा चाहिँ ले म फर्स्ट भएको एसएलसीमा नेपालमा।
प्रधानमन्त्री।
अनि त्यसो म साहित्यकार हुन सक्ने रहेछु, म लेख्न सक्ने, गजल लेखेछ फर्स्ट भएछ, अर्को लेखेछ फर्स्ट भएछ होइन, अनि क्लासमा फर्स्ट नै भएछ भनेपछि म सक्ने मान्छे चाहिँ हो। भित्र क्या आफूमा आउँछ नि एउटा आत्मबल त आउँछ नि होइन, त्यो चाहिँ भयो।
कन्फिडेन्स।
अनि त्यस्तै त्यस्तै गर्दै जाँदाखेरि अब लेख्न सुरु गरेँ। लेख्न सुरु गर्दा यो चाहिँ मलाई यस्तै यस्तै कुराले झड्का दिन्थ्यो। अनि फेरि गजल कस्ता छन् त, काफिया एउटै भएपछि सबैका एउटै हुन्छन् कि, एउटै भयो भने जस्तो कि यसरी सुनाउनु पर्यो, लयमा सुनाउनु पर्यो होइन, त्यसले चाहिँ त्यसको शैली फरक हुन्छ, वाचनको शैली फरक हुन्छ, गायनको शैली फरक हुन्छ, अर्कै लोकमा पुऱ्याइदिन्छ त्यसले होइन। अनि नत्र भने त एउटा काफिया बनाउँछु त्यस्तै गरेर खनाउँछु होइन, भनेपछि त्यस्तो आयो भने तपाईँको पनि बनाउँछु खनाउँछुमा आयो, भाइको पनि त्यस्तै आयो, गर्दै जाँदा के भयो त दुइटैको खनाउँछुलाई त खनाउनेसँगै मिलाउनु पऱ्यो नि त, बनाउनेलाई त बनाउनेसँगै मिलाउनु पऱ्यो नि त, उस्ता उस्तै भयो कि भन त। अब यो उस्ता उस्तै चाहिँ म बनाउन हुँदैन, उस्तै चाहिँ मैले लेख्नुहुन्न भन्ने मलाई 5वटा गजल सङ्ग्रहको उसमा आउँदाखेरि यसमा चाहिँ त्यो भएको।
त्यो कस्तोसम्म हुँदो रहेछ नि, अहिले हामीले सुनायो नि तिनै गजल पनि बुझ्न नसकिनेहरू छन् जस्तो मान्छेहरू, त्यो त हामीलाई त सरल लाग्छ।
फेरि मलाई छन् छन् सरल लाग्छ, राइट।
त्यसको अगाडि हजुरको त धेरै चाहिँ कठिन छ। हामीले लेखेका शैलीका गजल पनि कसैलाई कसैलाई अप्ठ्यारो लाग्छ,
बुझ्दैन नि यो भावै ठ्याक्कै अहिलेको त्यो गहिराइमा छ नि, त्यो गहिराइमा डुबेर होइन त्यहाँ पुगेको यो भावलाई जस्ताको तस्तै गरेर बताउन त सक्दैनन् अझै पनि होइन। यो लेभलसम्म नपुगेको, यो साधना नपुगेको धेरै समय लाग्छ, धेरै समय लाग्छ,
त्यतिमा पुग्न धेरै समय
अझ चाहिँ यो
धेरै समय लाग्यो।
धेरै समय लाग्छ अझ अनि फेरि गोविन्दराज भट्टराई र खगेन्द्र सङ्ग्रौलाले छ नि गजल नलेख गजल नलेख भन्ने बेलाको गजल हो कि फेरि यो सङ्ग्रह।
ठिक छ, के छ के छैन।
अनि गोविन्दराज
यो पनि खाँदै गरौँ न यार, के भयो?
किन भने तिनीहरूले त्यसो?
यस्तो भयो नि त, काफिया एउटै भएपछि त गजल त जसले लेखे पनि लगभग लगभग उही अर्थमा आउने भयो कि भाइ होइन, एउटै एउटै अर्थ।
यो चाहिँ सुनौँ न। अँ अँ
अनि के पनि भन्यो भने अब यो एउटा गल्लीमा एउटा भिडमा होइन हिँडिरहेको एउटा भिड, एउटा गल्लीमा हिँडिरहेको भिड जस्तो गजल लेखेर पनि गजल हुन्छ होइन।
उम्,
भिडमा को को हो भनेर कसरी छुट्याउने, छुट्टिन पऱ्यो नि त, यो हो यो भनेर छुट्टिन पऱ्यो नि त होइन।
उम्,
गजलले भिड बनाउने हो, गजल गल्लीमा हिँड्ने हो भन्ने यस्तै यस्तै कुरा गोविन्दराज भट्टराईले गर्नुभएको थियो।
उम्, उम्,
अनि त्यसपछि यो पानीमुनिको आकाश लिएर जीवन कार्कीले लिएर गए, गएर दिइसकेपछि मैले लेख्ने भनेको गजल, मैले भनेको गजल भनेको चाहिँ
अन्ना मण्डलीमा हजुर पनि
पहिला एक म त्यहाँ जान खोजेको पनि हो होइन, म टिचिङ उसले नै गर्दाखेरि म चाहिँ नभ्याएको, लिएर पनि नगएको, म जानै नभ्याएको, त्यो लिएर लिएँ भन्ने स्थिति पनि नभएको।
सदस्यता लिनुभयो। ए
उम्।
जय दाईहरू,
त्यो बेलामा जय गौडेल त
जय गौडेल,
सुरेश
सुरेश भए, सुवेदी
जय दाई पनि सानो होइन?
जय गौडे,
हो
जय दाईको
गाउनु
गजल मैले सुने,
गायकी यस्तो दामी,
दामी छ गायिका, तपाईँको पनि दामी छ नि, तपाईँको दामी छ यत्तिको गायक होइन
दामी बहुत दामी, बहुत दामी। हामी त कहाँ
हार्मोनियमै बजाएर
हो।
गायक हो त, हामी त यसलाई हामीलाई गायन नभन्नुहोस् क्या, हामीलाई तरन्नुमसम्म भनिदिनुहोस् क्या,
छोरीलाई पनि उस्तै बनाउनु भयो
ल भयो, त्यो भयो भने जेसुकै भए पनि छ होइन, यस्तोलाई यो गाउन सक्ने हो
होइन? हामीलाई के गायन भन्नु,
होइन। यो तरन्नुम हो,
नि त, यो त
तरन्नुम भनिदिनुहोस् हामीलाई, त्यतिसम्म चाहिँ ठिकै हो, गायन नभन्नु।
त्यो एउटा वाचन शैली हो, त्यो भनेको गायकी हो।
गायकी हो
त्यो गायक हो।
उहाँकै पनि नहुन सक्छ, अझ लालकाजी दाईहरूको कसैको होला गायकी
त्यो गायक। अँ अँ
छन्, जस्तो हाम्रो कमल विष्टहरूको छ नि त,
टक्कै सङ्गीतमा
अँ ल अब एउटा
उनीहरूको राम्रो छ नि।
केलत बस्यो मलाई त्यस्तो भयो, त्यो गायकी
ए
है
है।
झ्याम्म बनाउँछ यार गायकीले।
झ्याम्म। अनि
गायकीले नि झ्याम्म बनाउँछ, गायनले नै बनाउँछ।
आत्मा भर्ने नै चिज त्यो हो क्या, लय हो।
तरन्नुम यिनीहरू
नेपालमा अहिले बल्ल सुरु भयो।
बल्ल सुरु भएको गजल लेखिन्छ त अब नेपाल। तपाईँहरूले चिन्ता नगरे, मैले अस्ति नै भने नि त, तपाईँहरूले चिन्ता नगरे हुन्छ क्या तपाईँहरूले अब खासै।
होइन, छ आउँछ सेयर अहिले थाहा पाइसक्यो, थाहा भइसक्यो।
जस्तो म त पछिल्लो समय कसैले दाइले अस्ति अघि भन्नुभयो त्यो खगेन सङ्ग्रौलाले गजल नलेख, कसैले गजल नलेख भन्यो भने त्यसले भन्न खोजेको गजल नलेख होइन क्या, फरक चाहिँ लेख भन्न खोजेको, फरक चाहिँ लेख।
त्यही हो अनि यो देखाउने बित्तिकै मैले यस्तो भनेको,
अहिलेसम्म लेखिरहेको छ नि जुन गजल, त्यो गजल नलेख भन्न खोजेको हो क्या उसले त, त्योभन्दा फरक लेख, त्यही हो।
त्यही नै हो, आशय त्यही नै थियो।
भन्नु म त त्यसरी नै बुझ्छु।
यस्ता सबै त्यही हो, मैले बुझेको पनि त्यही हो, उहाँले नराम्रो भन्नुभएको चाहिँ होइन।
होइन त्यस्तो होइन, पछिल्लो समय कहाँ कतिपय कता कता गजल नै होइन भन्ने यस्तो यस्तो प्रवृत्ति छन्। यो विषयसँग हामी धेरै नजिक रहनुपर्छ, तर धेरै टाढा देखिनुपर्छ। हामी चाहिँ लेख्नेहरू चाहिँ बहस गर्नेहरू त आइरहन्छन् गरिरहन्छन्, बहस गर्नेहरूले त छोड्नु भएन नि त।
भएन।
बहस गर्नेहरूले बहस गर्न छोडिदियो भने त हामी सिद्धियौँ। हाम्रो धरातल त्यही हो, अग्रजहरूको बहसबाट हामीले लेख्ने हो क्या, होइन?
अनि हाम्रो के अरे तपाईँलाई पनि मैले अस्ति भर्खरैबाट कति 8-10 महिना भएन अगाडि त, अनि गाएर मलाई एकदम उनी बनाएको, मलाई त लट्ठै पारेको,
त्यस्तै त हो नि।
झनन्न पारेको होइन।
झनन्न पारेको होइन, हामी थियौँ नि त। अनि अहिले आएर यी दुईजनाको छ नि एकदम, यसलाई वा नभन्ने, यसलाई यो गजल मन नपराउने कोही छ भने न त्यो गजलको पाठक हो न त्यो गजल लेखक नै हो। गजल लेखक, गजलको पाठक, यी दुवैलाई वा वा हुने गजल चाहिँ यी हो,
स्तब्ध बनाउने खालका गजलहरू
होइन त नि?
अचम्म होइन, यस्तो लेख्ने मान्छेहरू मतलब राम्रो लेख्ने मान्छेहरू
सुन्दै
अब आउनुपर्छ।
छन् दाइ।
एउटा के गरौँ भने भाइहरू, म एउटा सल्लाह है, मैले यसो विचार होला नि, तपाईँले पनि गजल सङ्ग्रह जब आउँछ एउटा सिडी नै तयार पार्नु, सबै गाएर पनि राखिदिनु, तपाईँले पनि त्यही गर्नु। त्यो गरेपछि तपाईँको गजल खोजी खोजी पढ्छन्, तपाईँलाई सुन्छन्, यति सुन्छन् निदाउँछन्,
पढ्छन्, सुन्छन्।
किताबभन्दा पनि त्यही प्रचलन आइसक्यो डिजिटल जमानाको।
सुनाउ के अरे निदाउँछन् भाइ।